नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनको लागि प्रदेश नम्बर 2 अन्तर्गतका 8वटै जिल्लामा उम्मेदवारी मनोनयन दर्ता भइरहेको छ। 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका एकसाथ मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले 136 स्थानीय तहमा हुने निर्वाचनको लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयनको समय छुट्याएको छ। साना दल र स्वतन्त्र उम्मेद्वारले आफ्नो मनोनयन दर्ता गरे पनि कंग्रेस, एमाले सहितका केही ठूला दलले अधिकांश स्थानीय तहमा अझै उम्मेदवारी दर्ता गराएका छैनन्। अन्य 7 जिल्लामा सामान्य रूपमा नै उम्मेदवारी दर्ता भइरहेको छ भने रौतहटको चन्द्रनिगापुर नगरपालिकामा भने दलका प्रतिनिधिबीच झडप भएपछि सहज रूपमा मनोनयन दर्ता हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै चन्द्रनिगापुर नगरपालिकामा सबै दलले नै उम्मेदवारी दर्ता गर्न जाँदा जुलुसमा बालबालिका प्रयोग गरेको पाइएको छ। छिटपुट घटना बाहेक अहिलेसम्म उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। साँझसम्म मनोनयन दर्ता गराएका उम्मेद्वार र वस्तु परिस्थितिबारे साँझ जानकारी गराउने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। साँझ 5 बजेभित्र मनोनयन दर्ता गराएका उम्मेद्वारको साँझ 5:30 बजे मनोनयन सूची प्रकाशन हुनेछ। भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारमाथि दावी विरोधीको उजुरी दिने समय छुट्याएको आयोगले राति 11:30 बजेसम्म मनोनयनमाथिको जाँच गर्नेछ। पर्सि शुक्रबार बिहान 11:30 देखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। मतदान भने आगामी असोज 2 गते हुने भएको छ। त्रिभुवन विश्वविद्यालयले एक महिना अघि काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन आज खारेज गरेको छ। त्रिवी कार्यकारी परिषदको आज बसेको बैठकले नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो। परिषदले गठन गरेको 3 सदस्यीय पूर्वाधार निरीक्षण समितिको प्रतिवेदनको आधारमा सम्बन्धन खारेज गरिएको त्रिवीका रेक्टर सुधा त्रिपाठीले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको स्वीकृति बिना सञ्चालनमा रहेको र छानबिन समितिको प्रतिवेदनको आधारमा सम्बन्धन खारेज गरेको रेक्टर त्रिपाठीले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनको लागि आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिएको गृह मन्त्रालयले जनाएको छ। निर्वाचन हुने 8 जिल्लामा आवश्यकता र माग गरे अनुरूपमै सुरक्षाकर्मी उपलब्ध गराएको गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले जानकारी दिनुभयो। निर्वाचनको लागि 3 तहको सुरक्षा योजना बनाएको भन्दै सुवेदीले हालसम्मको सुरक्षा अवस्था सन्तोषजनक रहेको बताउनुभयो। उहाँले मतदाता र मतपेटिकाको सुरक्षाको लागि मन्त्रालयले कुनै कसर बाँकी नराख्ने बताउनुभयो। गृह मन्त्रालयले निर्वाचनको लागि करिब 68,000 सुरक्षाकर्मी परिचालन गरेको छ। भयरहित तवरमा निर्वाचन गर्न सबै संयन्त्र परिचालन गर्ने जनाउँदै प्रवक्ता सुवेदीले अनुसन्धान विभागको उपस्थिति पनि बाक्लो बनाएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उद्योग सञ्चालन नगरी जग्गा ओगटेर बसेका 8वटा उद्योगलाई प्रयोगविहीन अवस्थामा रहेको जग्गा 35 दिनभित्र खाली गर्न पत्राचार गरेको छ। एक दशकदेखि बन्द रहेको नेपाल वनस्पति घिउ उद्योगलाई सम्पूर्ण भौतिक संरचना हटाउन भन्दै लिमिटेडले सञ्चालनमा रहेका अन्य 7वटा उद्योगलाई प्रयोगमा नल्याएको जग्गा खाली गर्न भनेको हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले उद्योग सञ्चालकलाई लिखित रूपमा पत्राचार गर्दै सार्वजनिक सूचना जारी गर्ने तयारी गरेको सहकर्मी प्रताप विष्टले जनाएका छन्। आर्थिक वर्ष 2064-65 देखि बन्द रहेको वनस्पति घिउ उद्योगले 79 रोपनी जग्गा ओगटेको छ भने 10 रोपनी जग्गामा आवास निर्माण गरेको छ। एक दशकदेखि प्रयोगविहीन सो जग्गा खाली गर्न सम्बन्धित उद्योगलाई पत्राचार गरिएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका व्यवस्थापक नेपाल भूषण वैद्यले जानकारी दिनुभयो। यस्तै उद्योग सञ्चालनमा रहे पनि बढी जग्गा ओगट्ने Baniya multiproducts, super लिमिकोट्स, ग्यासिक टेक्सटाइल, नेसनल पोल, पशुपति गिजर, सुजन डेरी र सुजन फ्रुट्सलाई पनि प्रयोगमा नआएको जग्गा खाली गर्न पत्र पठाएको वैद्यको भनाइ छ। ती 7वटा उद्योगको औद्योगिक क्षेत्रसँग करिब 155 रोपनी जग्गा भाडामा लिएका छन्। अस्ट्रेलिया सरकारले बाढी पहिरो पीडितको सहयोगार्थ करिब 16 करोड रुपैयाँ अर्थात् 2 मिलियन अस्ट्रेलियन डलर सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाकी विदेश मन्त्री जुली बिशपले आज विज्ञप्ति जारी गरी बाढी पहिरोका कारण 17 लाख जना प्रभावित बनेको भन्दै नेपाललाई सो रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अस्ट्रेलियाको गैर सरकारी मानवीय संस्थाहरू मार्फत 1 मिलियन डलर अर्थात् करिब 8 करोड रुपैयाँ र थप 1 मिलियन डलर विश्व खाद्य कार्यक्रम अन्तर्गत प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाले उपलब्ध गराउने सहयोगबाट तत्काल पीडितको लागि आवास, खाद्यान्न, सफा पानी र स्वास्थ्य क्षेत्रमा खर्च गरिने जनाएको छ। अस्ट्रेलियाले 6600 जना महिला तथा युवा युवतीलाई आवश्यक स्वास्थ्य सेवा र स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको अस्ट्रेलियास्थित हाम्रा सहकर्मी नारायण खड्काले जनाएका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।